यो स्क्रिन सेयर भएको छ है?
आइरहेछ सर।
हजुर।
सुरु भइरहेछ।
जे जे आयो भने आयो भयो।
व्हाइट बोर्ड आउँदैछ।
व्हाइट बोर्ड अन गर्दैछु। यसको यो रेकर्ड पनि हुन्छ, तपाईँले पाउनुहुन्छ, त्यहाँ एक्सेस पाइन्छ। ल अब सुरु गरौँ एउटा प्रब्लमबाट है। लेख्नु क्वेसन। अब यो राइटिङ अब बच्चाको जस्तो हुन्छ है। बुझ्नुपर्छ। महेश दाहाल किन अर्कोबाट आयो?
सर वाइफाई गएर हो, आइसकेँ म।
ठिक छ, ठिक छ। अर्कोबाट एडमिट गर्नुपर्छ, यसबाट गर्नु पर्दैन है। Three players A, B, C play a series of matches. The probability that player A will win any game is 20%. Probability that player B will win is 30%. 30%. And the probability player C will win is percent. Will win is 50%. If they play 6 games, what is the probability that player A will win one game, player B will win two games, and player C will win 3.
ल, तपाईँको काम सुरु भयो। प्रोभाबिलिटी त यो त हाई स्कुलकै प्रब्लम भयो है। स्कुलमा कसैले पढाइराख्नु भएको छ?
छु सर।
ल, त्यसो भए फ्याट्टै गरेर आइहाल्यो। ल अनिता चाहिँ तपाईँ क्वेसन देख्नु भएको, सल्भ गरिहाल्नुहोस् है। आउनु नपाउँदै क्वेसन आयो है।
आउनु नपाउँदै क्वेसन आयो सर।
साथीहरूले सकाइसक्नु भयो होला।
सर, यो रेकर्डिङको कुरा गर्दै हुनुहुन्थ्यो नि सर हजुरले।
यो रेकर्डिङ छ। यो क्लास एन्ड भएपछि तपाईँहरूको त्यो रिसोर्सेसभित्र रेकर्डिङ भनेर त्यही भिडियो चाहिँ पाउँछ।
ए हस् हस् हस्।
तर तपाईँले त्यो उसमा यो टिम्सको आइडी छ नि, एससिटीको इमेल।
हजुर।
हो, त्योबाट युज गर्नुपर्छ। त्यसैको लागि तपाईँहरूले त्यो इमेल बनाएर दिएको हुन त गुगल क्लासरुमै थियो भने क्लास लिनलाई मात्र।
हुन्छ सर।
ल आयो। यो तपाईँको सिलेबसमा मिल्ने कहाँको स्कुलकै प्रोभाबिलिटी हो भन्दा नि हुन्छ होइन, तर स्कुलको भन्दा अलिक फरक के हो भने मल्टिनोमियल डिस्ट्रिब्युसन भन्छ यसलाई है। यो एउटा भन्दा धेरै भ्यालुहरू भएको, भेरिएबलहरू भएको कुराहरू। जस्तै यहाँ के भयो, प्लेयर ए को चान्स कति छ भन्यो भने प्लेयर एलाई हामीले x1 equal to भन्यो भने 1 भयो। त्यो जुन पोसिबिलिटी हेऱ्यो भने हामीले के भन्नु सक्ने भयो भने तिनवटा प्लेयर छन्। क्वेसन पहिला बुझ्दाखेरि ए भन्ने एउटा प्लेयर छ, बी भन्ने अर्को प्लेयर छ, सी भन्ने अर्को प्लेयर छ। अनि ए को पोसिबिलिटी कति छ अथवा प्रोभाबिलिटी 20% छ। 20% भनेको कति हो? प्रोभाबिलिटी 20% भनेको 0.2 हो।
हजुर।
स्केलमा। बीको कति छ? 30%, यो भनेको 0.3। सीको 50। अब यो सीको कहिलेकाहीँ नदिन पनि सक्छ है, 3% सीको त दिने भयो, तर यहाँ त दिनु पर्यो कति भयो? 0.5। तिनीहरूले कति गेम्स खेलेका छन्?
6वटा।
भनेपछि n is equal to 6 भन्ने भयो। यो पी, अब यसलाई के भन्ने? P1 P2 P3 प्रोभाबिलिटीलाई यसलाई एकपल्ट के भनौँ भने यसलाई P1 भनौँ, यसलाई P2 भनौँ, यसलाई P3 भनौँ। प्रोभाबिलिटीको भाषा पी भन्थ्यौँ। अब पी अफ ए अथवा स्कुलतिर हामीले पी अफ ए भनेर यसरी लेख्थ्यौँ 0.2, पी अफ बी भनेर 0.3, क्यापिटल पी लेख्नुहुन्छ स्कुलमा, पी अफ सी भनेर 0.5 लेख्थ्यौँ कि। अब तिनीहरूको जम्मा गेम कति छ?
N is equal to 6 game खेलेको छ हो, 6 भयो। अब हामीले निकाल्नु पर्ने के हो? अब तिनीहरूको चान्स एक्स भनेको त if they play 6 games, what is the probability that the player A will one game भनेपछि x1 is equal to 1 game भयो। X2 is equal to x2 भनेको प्लेयर 2 गेम्स भयो। X3 भनेको player C will game 3 games, 1, 2 and 3 नै भयो है। यो कुराहरू निकाल्नु पर्ने। अब हामीलाई यो मल्टिनोमियल डिस्ट्रिब्युसनसँग लिङ्क गर्न खोज्छ है। यसले मल्टिनोमियल डिस्ट्रिब्युसनको प्रोभाबिलिटी निकाल्ने, यो तपाईँले प्रोभाबिलिटी जसरी निकाले नि हुन्छ, यसमा यही फर्मुला लगाउनुपर्छ भन्ने छैन। तर प्रोभाबिलिटी कति हुने भयो भने हामीले हेर्दाखेरि प्रोभाबिलिटी अफ अब यो माथिको सिम्बल अनुसार हाम्रो के हुने भयो भने x1 is equal to 1 हुनु पर्यो, अनि x2 is equal to 2 हुनु पर्यो, अनि x3 is equal to 3 हुनु पर्यो। अब यो सबै सिम्बलहरू माथिबाट आयो है। Is equal to कति हुने भयो? एन फ्याक्टोरियल बाई अब x1 factorial, x1 factorial, यो कम्बाइनेसनको रिपिट हुने भयो। x2 factorial, factorial भनेर बुझ्नुहुन्छ है सबैले, x3 factorial, यो छवटा मध्ये एउटा x1, एउटा x2 र अर्को x3 हुने भनेको कम्बाइनेसन फर्मुला भयो। अनि P1 को पावर x1, P2 को पावर x2, आफ्नो आफ्नो मिल्नुपर्छ है यो फेरि, P3 को पावर x3, यो हुने, यो is equal to कति हुने भयो त भन्दा एन फ्याक्टोरियल भनेको ठाउँमा 6 फ्याक्टोरियल लेख्न मिल्यो बाई x1 factorial भनेको 1 फ्याक्टोरियल, x2 factorial भनेको 2 फ्याक्टोरियल, x3 भनेको 3 फ्याक्टोरियल। P1 भनेको 0.2 को पावर x1 भनेको 1, अनि P2 भनेको 0.3 है, 0.3 को पावर 2 फ्याक्टोरियल, अनि 0.5 को पावर 3 फ्याक्टोरियल, सरी 3, 1 2 3 है। हो, यो सबै हिसाब गर्दा, अब हिसाब त क्यालकुलेटरले गर्ने हो, त्यो हिसाब गर्दा कति हुन्छ? 0.135 हुने भयो। भनेपछि यहाँ के भयो? तिनवटा कुरा मिलाइयो, तिनवटा भेरिएबल भयो, एउटा प्लेयर ए, अर्को प्लेयर बी, अर्को प्लेयर सी। अनि प्रोभाबिलिटी के निकालियो भने प्लेयर ए को यसले 1 गेम जित्ने, बीले 2 गेम जित्ने र सीले 3 गेम जित्ने। टोटल गेम कति हुन्छ, टोटल जित्ने कति हुन्छ, पोसिबिलिटी सबै मिलाउँदाखेरि एन फ्याक्टोरियल वे हुन्छ। त्यो मध्ये वानले एक्स फ्याक्टोरियल, x1 factorial होइन, एले, बीले x2 factorial र सीले x3 factorial हुने भएकोले त्यस्तो भएको हो। यो इक्जाम्पलले के गाइड गर्छ भने मल्टिनोमियल डिस्ट्रिब्युसन के हो भन्ने कुरा गाइड गर्छ है। भयो?
भयो सर।
सर, यो लास्टको 0.5 को पावर के भन्नुपर्ने हो कि?
3 3 3 हो। त्यो राइटिङ त्यस्तो हो है, त्यो केटाकेटीले लेखे जस्तो हुन्छ राइटिङ।
ए हस् हस्।
त्यो भएर सँगसँगै तपाईँहरूले त्यो साउन्ड पनि सुन्नुपर्छ के लेखेको छ भन्ने कुरा। भयो है। त्यसो हो भने अब मल्टिनोमियल डिस्ट्रिब्युसन भनेको के हो भन्ने कुरा गरौँ। मल्टिनोमियल डिस्ट्रिब्युसन अथवा मेनी मोनोमियल डिस्ट्रिब्युसन भन्ने हुन्छ है यसलाई। यसमा के हुने भयो भने एउटा के हुने भयो भने there are More than one हुने भयो है। There are भनेपछि n independent trials. Dependent ट्रायल्सहरू हुने है। अर्को each trial results in one of the RESULTS, right? Results in one of the k mutually exclusive outcomes. One of the k mutually exclusive outcomes Three one on any single trial these k outcomes occurs with k outcomes occurs with the probabilities P1, P2, PK है। P1 small p लेख्छौँ है हामी यहाँ, P2 up to PK। यो भनेको के हो भन्दाखेरि that is यो सबै summation I runs from 1 to K, PI is equal to 1 हुनु पर्यो। अनि त्यो तिनजनाको छ नि, एउटाको 20%, एउटाको 30% हुँदा अर्को 40% हुँदैन है। यति भयो भने we can use multinomial distribution को फर्मुला। त्यो भने के हो, अब एउटा मात्र ऱ्यान्डम भेरिएबल हुने भएन कि अब कतिवटा ऱ्यान्डम हुने भयो त, लेट xi, यो त हाम्रो आईकोबाट आउने भयो है। xi, I भने कतिवटा, केवटा होइन, त्यो आई हो है। I runs from xi सफिक्समा 1 2 up to k be random variables then their PHI joint occurrence, then their joint probability of then their then the probability PRO है, PABILIT probability of x1, x2, xk is given by P अब x1 is equal to x1 comma x2 is equal to x2। यो क्यापिटल x2 नलेखे नै हुन्छ है, हुन्छ। र हामीले त्यो रेस्पेक्टिभ हो भन्नलाई xk is equal to xk is equal to n factorial by x1 factorial x2 factorial up to xk factorial।
Mathematics.
हजुर sir. P1 x1 P2 x2 up to pk xk। यो फर्मुला भयो। अब अहिलेको कसरी गरे भन्ने कुरा अब यसबाट थाहा हुनु पर्यो है। अब हेर्नु त, यहाँनिर के भयो भने अघिको इक्जाम्पल र यो दुइटा सँगसँगै हेर्नु भयो भने अलिक सजिलो हुन्छ होला है। एन इन्डिपेन्डेन्ट ट्रायल छन् र each trial results in one of the k mutually exclusive outcomes छ। प्रत्येक ट्रायलले के गर्छ भने के म्युचुअल्ली अथवा एनवटै हुनुपर्छ भन्ने छैन, केवटा होइन एक्सक्लुसिभ आउटकम्सहरू गर्छ होइन, कुनै न कुनै आउटकम हुनु पऱ्यो। On any single trial this k outcomes occurs with the probability of के हुने भयो, P1 P2 up to PK को प्रोभाबिलिटी हुन्छ। तर सबैको गर्दाखेरि के हुनु पऱ्यो, के आउटकम्सहरू आउँदाखेरि सबैको प्रोभाबिलिटी वान हुनु पऱ्यो। जस्तै अघिको 20%, 30% र होइन 50%, 100% भयो जस्तै हुने। अनि तिनवटा ऱ्यान्डम भेरिएबल थियो है, अहिले केवटा हुने भयो। अहिलेको एबिसीको ठाउँमा प्लेयर ए को एउटा पोसिबिलिटी भयो, प्लेयर बीको अर्को भयो, प्लेयर सीको अर्को हुने भयो है। Then अब probability of capital X1 is equal to capital X1 is equal to small x1 हुने प्रोभाबिलिटी होइन, अथवा number of occurrence x1 x2 xk भनेको के हो, number of occurrence is given by यो भयो भने यसको प्रोभाबिलिटी यसरी दिइन्छ भन्ने कुरा भयो। यो अनुसार यो थ्योरी अनुसार यो हिसाब बुझ्ने भयो अथवा यो हिसाब अनुसार त्यो थ्योरी बुझ्दा नि हुन्छ है, दुइटै साइमल्टेनियसली हुने भयो। ठिक छ यो? ल अब एउटा फेरि होमवर्क म भन्ने क्लासको भन्ने जे गरे नै हुन्छ। ल अर्को problem. The distribution of
sir बरु लेखेर भन्दा मुखले भनिदिनु अनि लेखिदिँदै गर्नु न, अलि छिटो हुन्थ्यो नि।
the हजुर।
अलि भनिदिनु मुखले भनिदिनु भयो भए छिटो हुन्थ्यो भनेको।
ए ठिक छ। ब्लड टाइप अनि कहिले कहिले भन्दा अलिक गाह्रो हुन्छ कि blood types the particular location is particular PULARI particular location is given below. Type probability. Table बनाउनु A E 0.4।
ए को लागि 0.4, बीको लागि 0.10, सीको लागि 0.01 छ कि छैन है यहाँ? 8, 9 छ जस्तो लाग्छ है। If a random sample of 10 is selected, so random sample of 10 selected, what is the probability? What is the probability? 6 have blood type, 6 have blood type O, 2 have blood type A, and 1 has blood type B, 1 has blood type B, and 1 has blood type AB. What is the probability answer?
Sir, त्यो माथिदेखि एकचोटि क्वेसन पढिदिनु न।
Okay. The distribution of blood types in the population in the particular location is given below. है, टाइप टेबलमा एकातिर टाइप भयो, अर्कोतिर प्रोबाबिलिटी भयो। टाइप ओ है त, जिरो होइन माथिको। Type O 0.44 probability, type B 0.42 probability, type B, sorry, type A 0.42, type B 0.10, type AB 0.04. If a random sample of 10 is selected, what is the probability 6 have blood type O, 2 have blood type A, 1 has blood type B, and 1 has blood type AB? 10जना निकाल्यो र त्यसमध्ये 6जनाको ब्लड टाइप ओ हुने, दुईजनाको ए हुने, एकजनाको बी हुने र एकजनाको एबी हुने प्रोभाबिलिटी कति हुन्छ भनेर निकाल्नु पर्यो। गरिसके हो, गर्दै हो?
त्यो माथि इन the particular त्यो पछि नै के हो भनेर।
लोकेसन। In the particular location, LOCATION, is given below.
Location is given. Thank you, sir.
ल, अब यहाँ चारवटा हुने भयो है। अब x1 कति छ? पहिला एन कति भयो? 10 भयो।
एन 10 भयो Sir, X1 6।
10जना नि। X1 6 भयो।
X2 2।
6 भएपछि P1 कति?
P1 0.44।
0.4। यसरी गऱ्यो भने सजिलो हुन्छ होला है। अनि x2?
X2 2।
X2 2 भयो। P2?
0.42.
Photo.
0.42. X3 1, P3
1. 0.10.
0.10, X4 पनि 1, P4 पनि
1. 0.04.
0। अब प्रोबाबिलिटीको फर्मुला लगाउनु पर्यो, मल्टिनोमियल डिस्ट्रिब्युसन हो भनेर थाहा पाउनु पर्यो।
सर, यसको एन्सर चाहिँ कति आउँछ? क्यालकुलेटर थिएन सर।
यो एन्सर त मलाई पनि थाहा छैन। पख्नु।
त्यो क्वेसन हो सर यो?
होइन, बुकको क्वेसन हो। P is equal to x1 is equal to कति भयो अरे?
6.
6 comma x2 is equal to
2.
2,
X three equal to 1,
x3 is equal to 1,
X four equal to 1.
x4 is equal to 1
0 4.
equal to n factorial by
Equal to 10 factorial.
Formula, पहिला फर्मुला लेखौँ। X1 केटाकेटीले यसो गर्नु पर्यो नि। X1 factorial
2.
Factorial, x3 factorial,
अनि के त T?
xn factorial हो। अब त्यसपछि यहाँ अटेन।
सर, हामीले यो सोलुसन गर्दाखेरि नि एन इक्वल्स टु 10 भनेको यो भनेर त लेख्नु पर्दैन नि डिनोसनहरू त?
पर्दैन, त्यति धेरै। अनि कति रे अब यतिकै गरे, यति गरे हुन्छ हजुर।
10 फ्याक्टोरियल। ए, त्यसपछि P1को power x one.
P1को power x1, P2को power x2, P3को power x3, P4को power
को power x two. X three.
P फोरको power x four.
x4। अब एन फ्याक्टोरियल भनेको ठाउँमा 10 फ्याक्टोरियल आयो।
10 फ्याक्टोरियल, हजुर।
10 factorial by x1 भनेको 6 फ्याक्टोरियल, x2 भनेको 2 factorial, 1 factorial, 1 factorial, P1 भनेको 0.44।
पावर 6।
0.44को पावर 6। अनि P2 भनेको 0.42को पावर 2, 0.10को पावर 1 अनि 0.04को पावर अनि 1। कति हुन्छ? 10, 8, 9 निकाल्नु। अब क्यालकुलेटर होला नि, कोसँग क्यालकुलेटर निकाल्नु एन्सर। 6 फ्याक्टोरियल काटियो, 10, 10 into 9 into 8 into 7 मात्र हुने भयो होइन, बाई टू।
तल टु फ्याक्टोरियल पनि छ।
त्यही बाई टू हुने भयो होइन। है, 10 into 9 into 8 into 7 2, 2520 आउँछ ठिक हो।
0.0129 आउँछ कि मेरो चाहिँ त्यति आयो मोबाइलबाट।
ल ठिक छ, 2520, 0.44को पावर 6 कति? 0.44को पावर 6, 2, 0.2को पावर 2।
0.0110 into 0.0 0.04 into 2520 कति आएर 0.0129 हो।
हजुर, 0.0129।
टोटल एन्सर सिधै आउँदो रहेछ 0.0129, 0129। ल अब तपाईँको आजको होमवर्क है। अब मल्टिनोमियल डिस्ट्रिब्युसनको मिन र ऱ्यान्डम भेरिएबल क्यालकुलेट गर्ने फर्मुला पनि चाहियो। मिन एन्ड भेरिएन्स, स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरलाई भेरिएन्स भन्छ है। Variance of multinomial distribution, multinomial distribution है।
सर यसको चाहिँ के गर्नुपर्ने सर?
खोजेर लेखेर लिएर आउने, होमवर्क पनि नोट बनाएर राख्ने। कति हुन्छ भने फर्मुला अहिलेको जस्तै प्रोभाबिलिटी क्यालकुलेट गर्ने भयो होइन।
पठाउनु पर्दैन सर? हजुर।
मिन निकाल भन्दाखेरि तपाईँले कुन फर्मुला लगाउने, त्यो फर्मुला पनि डेरिभेसन पनि चाहियो होइन।
हजुर।
अनि फर्मुला डेरिभेसन भएपछि इक्जाम्पल गर्नु पर्दैन तपाईँहरूलाई बरु होइन। यो मिन कति हुन्छ होइन भन्ने कुरा डेरिभेसन गर्नु अलिक सजिलो भयो। त्योभन्दा बरु तपाईँलाई इक्जाम्पलहरू भन्नुभयो होइन, डेरिभेसन गर्नु, मिन कति हुन्छ भनेर कसरी निकाल्ने, भेरिएन्स कति हुन्छ भनेर कसरी निकाल्ने भन्ने कुरा टक्क आएपछि हुन्छ।
हजुर।
त्यो भएपछि हिसाब त फर्मुला आएपछि तपाईँहरूलाई गाह्रो हुँदैन।
हस् सर, हस् सर। अनि हामीले यो होमवर्कहरू सबमिट गर्दाखेरि नि कहाँनिर गर्छौँ सर?
अहिले यो सबमिट गर्नु पर्दैन यो होइन, म भर्खर दिन्छु। यहीँ हुन्छ होमवर्क सबमिट गर्ने ठाउँ, यही सबै टिममै तपाईँको हुन्छ होइन। रिसोर्सहरू राख्ने।
तपाईँहरूले एलाउ गर्नुपर्छ?
हजुर,
तपाईँहरूले एलाउ गर्नुपर्छ होला है?
म अनि त्यहाँ होमवर्क राख्ने ठाउँ बनाइदिनुपर्छ।
ए।
हुन्छ, एन्ड गरौँ।
हुन्छ सर। हुन्छ, भोलि
हस् सर।
हस्, thanks.
नहुने होला क्लास।
भोलि हुँदैन, भोलि चुनाव छ है, अब पर्सि।
ए हस् सर.
हस्।
Have a nice day sir.
Question हेरौँ सर एकचोटि क्वेसन।
हजुर,
क्वेसन एकचोटि हेरौँ न सर।
कसले भने?
कल्पना बसीलाई।
त्यो लास्टको क्वेसन सर एकचोटि।
ए तपाईँ अब के गर्नुहोस् भने म यहाँ मिटिङ एन्ड गरिदिन्छु, अनि यही आइडी लगाएर तपाईँले अब छुट्यो के गर्यो भने यही भिडियोको रेकर्ड आउँछ त्यहाँ तपाईँ रिसोर्समा, त्यहाँ गएर सबै हेर्न पाइन्छ। त्यो पनि सिक्नु भएन भने भोलि क्वेसन पनि देखाउँला है, आएन भने।
ए हस् सर, हस्, thank you.
ल।